नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँमा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरूलाई समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु राख्दैछौँ।
स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको एक वर्ष पूरा भएको छ। एक वर्षको अवधिमा जनप्रतिनिधिले कस्ता कार्य सम्पन्न गरे, आगामी आर्थिक वर्षका लागि कस्ता योजना छनौटमा परेका छन्, सबैको चासो र सरोकारको विषय रहेको छ। यही सरोकारलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले आर्थिक वर्ष 2074-75 मा आफूले सम्पन्न गरेका योजनाहरूको स्थलगत अनुगमनलाई निरन्तरता दिँदै आएको छ। शनिबारको स्थलगत अनुगमनका क्रममा सँगै हुनुहुन्थ्यो उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद नारायण सिलवाल र सांसद सीता अधिकारी, निर्वाचित वडा प्रतिनिधिहरू, उपभोक्ता समाजका प्रतिनिधिहरू र अन्य स्थानीय। इच्छुमती नदीको सहायक खहरेमा वडा मार्फत रिटेनिङ वाल निर्माण हुँदैछ। त्यसको अनुगमन पश्चात टोली धुम्बाराही कोलोनीमा पुग्यो, जहाँ ओडाको सहयोगमा स्थानीय उपभोक्ता समाज धुम्बाराही कोलोनीलाई सहभागी गराई बाटो निर्माणको कार्य सम्पन्न भएको छ। अनुगमनकै क्रममा दोसाँध गल्लीमा टोली पुग्यो, जहाँ 235 मिटर लामो बाटोमा ढलान निर्माण सम्पन्न भएको छ।
जनप्रतिनिधि आएपछि विकास भइरहेको छ।
ओडाका विभिन्न स्थानको अनुगमन पश्चात उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले स्थानीय तहहरूले संविधानकै मर्मलाई पालना गरी सोही अनुसार कार्य गरिरहेको प्रतिक्रिया दिनुभयो।
स्थानीय सरकारको काम संविधानमा गरिएको व्यवस्था अनुरूप विकास निर्माणका कुराहरूमा लाग्ने र आफ्ना कतिपय आवश्यक कानुनहरू पनि बनाउने कुराहरूमा लाग्नुपर्छ।
ओडामा सबैको सहभागिता सुनिश्चित गरी योजना छनौट गरिने साथै कानुनी प्रक्रियामा रही कार्य गरिने हुनाले लक्ष्य अनुरूप नै योजना सम्पन्न भएको ओडा अध्यक्ष मोहनबहादुर विष्टको प्रतिक्रिया थियो।
हामी सबैलाई मिलाएर लिएर गएका छौँ, सबैतिर भेग मिलाएर काम गरेका छौँ। त्यस कारणले यो कतैले बायस गरेर कतैले नजिक कतैले टाढा हामीले पक्कै गरेनौँ, त्यो गर्दै गर्दैनौँ नि।
झन्डै 2 दशकपछि निर्वाचित प्रतिनिधिको सेवा पाएका स्थानीय जनप्रतिनिधिको सेवा प्रवाहबाट सन्तुष्ट छन्। भौतिक उन्नतिसँगै वातावरणीय पक्षको सुधार हुन सकोस्, साथै करको दायरामा पुनर्विचार गरियोस्, उनीहरूको अपेक्षा छ।
जनप्रतिनिधि आउनुभन्दा अगाडि नेपालको स्थिति कस्तो थियो? 4 नम्बर वडामा भक्तपुरको मान्छे आएर सञ्चालन गर्थ्यो, हैन? जुन ठाउँको मान्छे नहुँदाखेरि अन्तको मान्छे आउँदाखेरि उसलाई कामसँग भन्दा अरू कुरोकोसँग सम्बन्ध हुन्थ्यो। तर आज जनप्रतिनिधि आइसकेपछि उहाँहरू जस्तो मान्छेले चाहिँ नि 100 दिनमा हुनुपर्ने काम 10 दिनमा गरेर देखाइदिएको छ।
अलि यो कर चाहिँ गरिबहरूलाई, गरिखानीहरूलाई यो कर धेरै नै यो बढाउनु भयो होइन। त्यसमा चाहिँ हामीलाई अलिकति दुःख लागेको छ होइन। गरिखाने मान्छेहरूलाई धेरै दुःख छ निकै। यो कर सरकारलाई तिर्न हामीले तिरिरहेका छौँ होइन। तिर्दा तिर्दै पनि त्यो अलिकति हामीलाई चाहिँ धेरै नै गाह्रो भयो भन्ने एउटा हामीलाई चाहिँ त्यो चाहिँ गुनासो छ।
एकदम सन्तुष्टि छ, एकदम सन्तुष्टि छ। सबै कुरो एकदम राम्रोसँग भइरहेछ है, सबै कुरो एकदम राम्रो छ। एकैसाथ त हुँदैन होइन, टाइम लाग्छ। अब पहिलो पहिलो भनौँ न यो आयो, त्यसपछि अरू सेकेन्ड आउँदैछ, बिस्तारै बिस्तारै आउँदैछ।
यो हाम्रो 4 नम्बर वार्डको सबैभन्दा पिछाडिएको र गए गुर्जिएको ठाउँको चाहिँ यो सबैभन्दा के 4 नम्बरकै गुज्रिएको ठाउँ थियो। यो अहिले चाहिँ जनप्रतिनिधि आएपछि यो ठाउँको चाहिँ अलिकति मुहार फेरिएको छ।
राम्रो लागिरहेछ नि, अब यस्तो नराम्रो बाटो राम्रो भयो होइन। अब आफ्नो पार्टीले गरेका काम असाध्यै खुसी लागिरहेछ, असाध्यै रमाइलो लागिरहेछ।
यसअघि वडा कार्यालय मार्फत गत असार 26 गते पनि स्थलगत अनुगमन गरिएको थियो। सो अनुगमन ओडाको चक्रपथ बाहिरको क्षेत्र अर्थात् गोपीकृष्ण हल, सुकेधारा, कपन, धन्वन्तरी मार्ग, आनन्द पार्क लगायतका स्थानमा केन्द्रित थियो। ओडाले विभिन्न स्थानीय उपभोक्ता समितिहरूलाई सहभागी गराई विकास निर्माणका कार्य गर्दै आएको छ। ओडाले चालु आर्थिक वर्षमा खानेपानी लाइन विस्तार, ढुङ्गा छाप्ने, ब्लक बिछ्याउने लगायतका गरी 2,23,79,762 रुपैयाँ 44 पैसा लागत बराबरको योजना सम्पन्न गरेको छ। आगामी आर्थिक वर्ष 2075-76 का लागि खानेपानी पूर्वाधार कार्यक्रम, भवन तथा सहरी विकास, सडक, ढल तथा अन्य कार्य लगायतका शीर्षकमा वडा स्तरीय सहरी पूर्वाधार विकासका लागि केन्द्रबाट 3 करोड, जनसहभागिताबाट 36,55,000 गरी 3,36,55,000 अनुमानित लागतको योजना तय गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले विभिन्न सिपमूलक तालिम सञ्चालन गर्नुका साथै वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। तालिमको समापन पश्चात शनिबार आयोजित कार्यक्रममा तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुका साथै वृक्षारोपण गरिएको हो। कार्यक्रममा सहभागी हुनुहुँदै काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धरले सिकेको सिपलाई व्यवहारमा उतार्न अनुरोध गर्दै महानगरको विकासका लागि ऐक्यबद्ध हुन आह्वान गर्नुभयो।
हामीसँग जब पैसा हुन्छ तब मात्रै समृद्धका कुराहरू गर्न सक्छौँ। जब पैसै हुँदैन तब समृद्धका कुराहरू नारामा मात्रै सीमित रहन्छ। त्यसकारण यो सबैभन्दा महत्त्वपूर्ण आजको जुन साबुन होस् चाहे यो फुलदानी होस्, यसले बिक्री वितरण गरेर के आय आर्जन हुन्छ भने यो चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारीको महसुस गराउँछ। त्यसकारण तपाईँहरूले यसलाई प्रमाणपत्रको रूपमा मात्र होइन, यसलाई आफ्नो उपयोगको लागि तपाईँले कार्य गर्नुहोस् भन्ने मेरो शुभकामना हो।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले प्रशिक्षणमा सिकेका कुरालाई सबैको हित हुने गरी व्यवहारमा लागू गर्नुका साथै यसलाई व्यावसायिक प्रयोजनले अघि बढाइनुपर्ने बताउनुभयो।
रोजगारी पाएन भनेर होइन कि आफै घरमा पनि बसेर पनि केही काम गर्न सकिन्छ, त्यसैको लागि सिकाउने काम भएको छ, प्रशिक्षण दिने काम भएको छ र हामीले समूहमा मिलेर यस्तो कामलाई संयुक्त रूपमा अगाडि बढाउन सक्यौँ भने यसले केही रोजगार पनि सिर्जना गर्नेछ। र हामीले अरूले गरेको काम सबै सजिलो देख्छौँ। सायद यो जुत्ता बनाउने पसलमा गयो भने कति सजिलो लाग्छ, कति सस्तो जस्तो लाग्छ, तर आफैले बनाउँदा त्यो जुत्ता त्योभन्दा महँगो पर्ने जस्तो देख्छ। सायद बजारमा किन्न गयो भने हामी बार्गेन गर्छौँ, आफैले मेहनत गरेर बनाउँदाखेरि त्योभन्दा महँगो पर्ने आउनुहुन्छ।
महानगरलाई समृद्ध बनाउन महानगरवासीको साथ आवश्यक छ। महानगरवासी सदैव सकारात्मक काममा लागिरहनुहोस्, कार्यक्रममा प्रमुख शाक्यको आह्वान थियो।
अलिक कतिपय ठाउँमा तपाईँले महसुस गर्नुहोला, देख्नुभएको छ, खोलामा घर बनाएका छन्, राजकुलोहरू मिचेर घर बनाएका छन्, अनि मसान घाटको सँगै जग्गा किनेका छन्। त्यो सबैको व्यवस्थापन राज्यले तत्कालै गर्न सकिँदैन, तर त्यसलाई सम्बोधन गर्ने काम हामी अगाडि बढ्न कोसिस गरिरहेका छौँ। त्यस्ता अपवादका कुरालाई लिएर यहाँ कसैले अवरोध गर्ने, अराजकता फैलाउने कोसिस गर्छ भने तपाईँहरूको समर्थन र तपाईँको सहयोग आवश्यक छ र म तपाईँलाई अपिल गर्न चाहन्छु, त्यस्ता कुरामा तपाईँहरू नलाउनुहोस्, त्यस्ता भ्रमित काममा नलाउनुहोस्। हामी व्यवस्थापन गर्न कोसिस गरिरहेका छौँ। अहिले पनि फोहोर उठिरहेको छ, तैपनि फाल्ने काम भइरहेको छ।
कार्यक्रममा पूर्व सांसद प्रभादेवी बज्राचार्यले सिपयुक्त जनशक्ति मार्फत उत्पादित सामानलाई बजारीकरण गरिनुपर्ने बताउनुभयो।
18 वडाबाट सञ्चालित विभिन्न तालिमहरूबाट उत्पादन गर्न सकिने वस्तुहरू, सामानहरूलाई चाहिँ एउटा बिक्री गर्नको लागि प्रदर्शन गर्ने भन्छ नि, व्यापारिक प्रदर्शन, हेर्ने प्रदर्शन मात्रै होइन, बेच्न सक्ने प्रदर्शन गरिदियौँ भने हाम्रो दिदीबहिनीहरूले सिक्नुभएको यो सिपलाई आयमा परिणत गर्न सकिन्छ, जसले गर्दाखेरि हामीले जे सिप सिकाएको थियौँ त्यसले महत्त्व पाउँछ र भोलिदेखि घरैमा बसेर स्वरोजगार सृजना हुन्छ।
कार्यक्रममा वडा कार्यालय मार्फत सम्पन्न विकास निर्माणका गतिविधिबारे जानकारी गराउनुहुँदै वडा अध्यक्ष नुच्छेकाजी महर्जनले प्राथमिकताका आधारमा योजना सम्पन्न गरिने बताउँदै कतिपय अवस्थामा प्राविधिक कारणले ढिलासुस्ती हुने जानकारी गराउनुभयो।
यो ठाउँ जसरी हामीले वडाको पहलमा तपाईहरूको सहयोगमा यसलाई विकास गर्नतिर लागिरहेका छौँ, त्यसमा तपाईहरूको पूर्ण समर्थन, पूर्ण सहयोग रहिरहनेछ र यो संरक्षण यहाँ हामी विकास गर्छौँ भने यसलाई संरक्षण गर्ने दायित्व यहीँकै स्थानीय व्यक्तिहरूको हुनेछ। त्यसकारण यो संरक्षण तपाईहरूले गरिरहनु हुनेछ भन्ने विश्वास लिन चाहन्छु र यो ठाउँलाई हामीले अझ चाहिँ यो धुरुङखेल पार्कलाई युवा पार्क, ज्येष्ठ नागरिक पार्क अथवा चाहिँ चिल्ड्रेन पार्कको रूपमा हामीले विकास गर्दै लगौँला। धेरै ठाउँहरू हामीले विष्णुमती किनारमा हामीले पार्कको रूपमा विकास गर्न लागिराखेका छौँ।
ओडाले सिपमूलक तालिम अन्तर्गत कपडाको फुलदानी र झोल साबुन बनाउने तालिम दिएको थियो। त्यस्तै महानगरको हरित नगरी निर्माणको योजना अन्तर्गत एक घर दुई बिरुवा नीति अनुसार वृक्षारोपण गर्न इच्छुक ओडावासीलाई शनिबार नै 500 बिरुवा निशुल्क वितरण गरिएको थियो। वृक्षारोपण कार्यक्रम अन्तर्गत भुरुङखेल चौरमा अम्बा, धुपी, मसला, पैयुँ, काइँयो लगायतका 100 बढी बिरुवा रोपिए।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।